बिस्तारै जानु है, थाहा छैन है।
बाख्रा भेडा। Wow, I love you. हो नि नानी, किन यहाँ यसरी बोक्नु भएको?
नानी छ
पढेको छौँ आज चाहिँ। हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. तपाईँहरूलाई एकदमै धेरै स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ए यस्तो देखिरहेको
र आज भने हामी जाँदैछौँ, अहिले ठ्याक्क बारपाक गाउँमा छु। बारपाकबाट चाहिँ हामी आज लाप्रा गाउँ जाँदैछौँ, सिस्टर र म चाहिँ। त्यो आज भिडियो भने हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजको भिडियो भने दमदार हुनेछ, किनभने हामी चाहिँ आज पैदल पनि गर्दैछौँ र एकदमै राम्रो ठाउँ हामी चाहिँ के अरे लाप्रा गाउँमा जाँदैछौँ, गोर्खा जिल्लाको। र भिडियो भने हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। Stay tune, keep watching, keep supporting. हामी जाँदैछौँ दुईजना। Good morning. ल
ल
गयौँ है। ल
ल ल ल
हिँड्नु यताबाट।
ल
ल अब भने हामी बारपाक गाउँबाट चाहिँ लारपाक गाउँपट्टि चाहिँ हामी प्रस्थान हुन्छौँ। गाउँबाट चाहिँ अब हामी चाहिँ निक्लिँदैछौँ। सो पारिपट्टि बौद्ध हिमाल मजाले खुलेर हाँसिरहेको छ। तर यहाँको हिमालमा कति छिटो बिहान त्यो बादलले ढाक्ने रहेछ है, बिहानै के र।
त्यहाँ माथि
ल अनि जाँदैछौँ हामी अहिले। अनि त्यसपछि यहाँ रहेको छ भूकम्प प्रतीक्षालय, यो माथि देखेको चाहिँ। कति घन्टा हिँडिरहेको हामी?
हेलो, हिँड्न सक्यो भने 2 घन्टा, सकेन भने मजाले 3 घन्टा।
2 घन्टा बेसी पनि लाग्छ होला है। ल त अहिले चाहिँ हामी ठ्याक्क यो शहीद पार्कमा आइपुगेको छौँ। अनि अब चाहिँ हामी यो उकालो सिँढीको बाटो हो, पुरै सिँढीको बाटो छ। यो चाहिँ हामीले 2 घन्टा चाहिँ पुरै पैदल गर्नुपर्ने हुन्छ। 2 घन्टामा अब नसक्नु पनि सकिन्छ, मेबी 3 घन्टा। ल तपाईँहरूलाई राम्रो ठाउँ देखाउनु कहाँ सजिलो छ र। यो डाँडा गर्नुपर्ने। अब बोल्नु चाहिँ अगाडि गइसकेको छ, मैले जाने बाँकी छ, जाने बाँकी छ, जाँदैछु। माथि पुगिसक्यो। बोल्नु त मभन्दा वेट पनि बेसी, मोटो भएर पनि मजाले हिँडिरहेको छ कि। म नि कहिले कहिले ट्रेकिङ त गर्ने मान्छे हो, तर यस्तै हो मेरो हिँडाइ नै, सक्दै सक्दिनँ कि। यो डाँडा के हो? अहिले मैले भेटिसकेँ, अहिले भेटिसकेँ।
टावर डाँडा
अहिले ठ्याक्क हामी लाप्राक जाने क्रममा टावर डाँडा आइपुगेको छु। अनि यहाँबाट
दिदी रातो भयो कि यहाँ, यहाँबाट कता
यता यहाँबाट चाहिँ लाप्रा गाउँ यस्तो देखिन्छ।
होइन, माया बस्नु पर्यो,
ओ my God,
गाडी चाहिएन।
कस्तो दामी भेडा। वाह,
तपाईँ सास बर्बर
सामान गर्नु
दिनु न, फोटो खिच्छु, फोटो खिच्छु नि, दिनु न बाबु, बाबु रे।
ल
ल ल त
म माथि माथि बस्छु, म हुलमा बस्छु,
म त बुढा भयो कि नखिने बुढा बुढा भयो।
ओ यहाँ बोक्नु मिल्दैन उयो त्यो।
तल बस्नु,
ल दिनु एकछिन,
ल म कम भएर हो त।
उनी बोक्ने रे।
ए मैले जाने
देखाउनु त एकछिन, अनि फोटो खिचिदिन्छु।
मैले
भिडियो बनाउने
यहाँनिर यहाँ बच्चै हो,
चाहिन्छ
बच्चै छ।
बच्चा नानी छ
जिउँदै हो नि नानी, किन यहाँ यसरी बोक्नु भएको?
त्यो अहिले खोरमा राख्ने जाने कि
उता लाग्नु नि, अब चराउनु लाग्नु भएको ए दे हेर्नु त,
चराउने बन्द।
ल मार्नु, फोटो खिच्नु
ए सुगर क्या मलाई
लाउनु। ए
गाडीमा उतै खोरमा जाने हो।
त्यो लिएर आउनु दिदी, तपाईँ एक सिट झर्नु तल, चिसो लिएर आउनु। बनाएर लुगा। हेलो, म कति राम्रो देख्यो हो।
हेलो, आफूलाई नि आफूलाई।
माथि खिच्दिनँ है मलाई।
तपाईँहरू यहाँ लाप्रा गाउँ आउँदै हुनुहुन्छ भने चाहिँ बाटोमा यसरी भेडाहरू पनि भेट्न सक्नुहुन्छ। यो खतरा अहिले यहाँबाट त झन् यस्तो बवाल देखेछ बारपाक, हेर्नु त। ओ my God, माथि कस्तो बादल उठिरहेको छ दामी। यस्तो माथि पुरा मल यसरी सुकाएको रहेछ। ए यो मल हो, माटो होइन। अनि हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी आइपुगेको छौँ। अनि त्यो पारी हो, यहाँबाट चाहिँ हामी खाजा खाएर जान्छौँ। ठ्याक्कै मलाई त कस्तो साह्रो भोक पनि लाग्यो। टक्क अहिले हामी आइपुग्यौँ। अब चाहिँ हामी यहाँ खाजा खाएर चाहिँ फेरि जान्छौँ नयाँ बस्ती। ओहो रातो नरातो। ल अहिले चाहिँ हाम्रो टक्कसँगले यहाँ खाजा आइसकेको छ। हामी चाहिँ अब खाजा खानु लागेको,
भोक लाग्यो।
भोक लाग्यो खाइसक्यौँ। अनि अब खाजा खाएर चाहिँ जानु लागेको।
लाप्रातिर त
12 साढे 12 भइसक्यो। अहिले चाहिँ हामी एउटा टक्क के हो यो भन्ज्याङ चौतारी जस्तो ठाउँमा आइपुगेको छौँ। अनि यहाँबाट चाहिँ अब लाप्राक गाउँ देखिन्छ होला सायद। कति बेला देखिन्छ भन्दै हिँडिरहेको छु म चाहिँ अघिदेखि। हेर्दै जाम हेर्दै जाम हेर्दै जाम। होमस्टे। Oh my goodness. अरे वाह, ओहो ल आइपुग्यौँ। ओहो यस्तो दामी छ हेर्नुहोस् त ल। वाउ फाइनली हामी आइपुग्यौँ।
नयाँ बस्ती
कस्तो दामी।
है, त्यहाँबाट फुल देखिन्छ त्योबाट।
एउटै
बस्ने गाउँ हो नि यो त, घर मात्रै छ, त्यहाँ मान्छेहरू धेरै बस्दैन। यो चाहिँ नयाँ बस्ती,
ए मतलब
यो चाहिँ नयाँ बस्ती। गाउँै जाने भने त तल्लै पुग्नुपर्छ, तल जानुपर्छ। अब यहीँसम्म आज त हामी त तल गयो भने त फर्किने गाउँ।
ए हो र, जस्ट यो हेर्नुको लागि मात्रै। ए बस्न त बस्छ होला, त्यति धेरै होइन होला।
मान्छेहरू बस्नु छ।
होमस्टेहरू पनि होला सायद यहाँ मेबी।
यहाँ हिँड्यो भने राम्रो
ल सधैँ भिडियोमा देखेको, फोटोमा देखेको, एकदमै आउने रहर थियो, आउने इच्छा थियो। म चाहिँ आएँ। एकदमै राम्रो छ, सुन्दर छ है, कति राम्रो छ, एकै छत्तरको घर के। कति घर होला यहाँ जम्मा?
कति छ है,
धेरै होला यहाँ त।
पनि थाहा छैन त्यति धेरै।
र अहिले भने ठ्याक्क यो देखाइरहेको चाहिँ लाप्रा गाउँ रहेको छ। हजुरहरूले धेरैले देख्नु पनि भएको थियो होला, कतिले देख्नु पनि भएको थिएन होला। म भने यो ठाउँमा आइसकेको छु। यहाँसम्म आउनको लागि हाम्रो मिनु गुरुङले एकदमै सपोर्ट गर्नुभएको छ। र यहाँसम्म आउनको लागि मलाई ट्रेक गर्नको लागि चाहिँ हाम्रो के अरे नाम सुषमा गुरुङले एकदमै धेरै हेल्प गर्नुभएको छ।
सुषमा गुरुङ
Thank you so much.
भयो।
अहिले पो बुढो भएर। ल हामीले चाहिँ यहाँबाट मजाले भ्यू हेऱ्यौँ। अनि अब चाहिँ हामी त्यही गाउँमा चाहिँ फेरि पुग्दैछौँ नजिकै। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मान्छे त नबस्ने रहेछ है।
उतातिर गाउँ चाहिँ तल हो, यो त नयाँ बस्ती हो।
छ घर चाहिँ सानो सानो घर। फोटो खिच्नुपर्छ यहाँ। कहाँ जाने भन्दो रहेछ? ए यो चाहिँ टोयलेट बाथरुम होला होइन? प्रत्येक घरमा त धेरै घर होला है।
तलै छ अझै है, ठुलो देखेको है।
एकै छट्टाको क्या यो त फेरि कति सानो सानो हो है।
यताको सानो देखेको, यहाँको पनि ठुलो देखेको र।
हो
एउटै हो कि साइज सबैको, एउटै हो कि।
एउटै हो। ल अहिले भने झन् यहाँबाट मस्त देखिरहेको छ भ्यू। अब चाहिँ हामी लगभग परसान होइन,
परसम्म पुग्नु पर्दैन है, यति त हो।
त्यहाँ परसान पुगेर अनि फर्किन्छौँ 2 बजे ठ्याक्क। जाडो बन्न थाल्यो, जाडो बन्न थाल्यो।
पऱ्यो।
ल अहिले चाहिँ हामी अब चाहिँ टक्क हामी चाहिँ घुमेर फर्किँदैछौँ। कति बजे? 3 बजे होला है, अलिक बजे छैन, 2:30, 2:30 भयो।
सानो
हामी चाहिँ फर्किँदैछौँ किनभने हामी बारपाक पुग्नुपर्ने हुन्छ। ल है त।
बिस्तारै जानु है, ल ल
ल ल
बजे।
बिस्तारै जानु है, थाहा छैन है।
ल ल
ल
बाई बाजे।
ल ल बाबु ल।
पुरा अहिले त बादल लागेको छ यता त। चिसो चिसो छ मौसम। ओके अहिले चाहिँ बिहान जहाँ हामीले खाजा खाएर गएको थियौँ, चाउचाउ खान लागिरहेको छौँ।
अहिले म भोलिपछि फेरि के चाउ।
अहिले चाहिँ यहाँ आइपुगेर टक्कसँगले यहाँ माथि खाजा खाएर फर्क्यौँ।
उता टिल्के बिहाले हो।
पुरै पुरा बादल लागिरहेको छ अहिले चाहिँ। ल अहिले चाहिँ हामी टक्कसँगले यहाँ रोडमा झऱ्यौँ, यता डाँडापट्टिबाट। कसले सम्झ्यो हो?
भरे झऱ्यो।
बारुदको लाग्यो त बेसरी सम्झेले मान्छे होला नि त, छैन होला? म छु त साथमै। किन? ल अहिले चाहिँ हामी बिहानको घोडी गोठमा ठ्याक्क आइपुग्यौँ। यहाँनिर अहिले चाहिँ आइपुग्यौँ हामी त पुगेर नि। ल घोडी गोठ यता छ। घाम डुब्न लाग्यो, बादलले छेकेछ क्या तर अलिक। हामी त पुगेर नि फर्क्यौँ बुवा, पुगेर नि फर्क्यौँ। भेडाहरू, बाख्रा भेडा कति धेरै।
अहिले चाहिँ बारपाक पुग्न धेरै छैन, हामीलाई चाहिँ दाइले हेल्प गरिदिँदै हुनुहुन्छ। हामी चाहिँ अब बारपाक पुग्नलाई धेरै छैन, तिनजना चढ्न त नमिल्ने हो, तर हामीले नियम चाहिँ तोडेको छौँ आज चाहिँ।
हेर्नु न बस्नु
हामी बारपाकमा आइसकेका छौँ। ल दाइ धन्यवाद है धेरै धेरै हजुरलाई।
धन्यवाद।
ल ओके,
के झऱ्यो?
के झऱ्यो?
बाई।
ल
हालत चाहिँ खराब होइन
दाइले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भएको थियो, के फालेको? अहिले चाहिँ हामीलाई त्यहाँ थोरै बाटो चाहिँ दाइले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, हिँड्न परेन है अलिकति भए पनि।
अहिले हिँडेको भए चाहिँ टावर पो थियो हामी होइन,
तर त्यहाँबाट झर्न कति टाइम पनि लाग्दैन थियो।
लाग्दैन थियो तैपनि
पनि अब हामी आजको लाइभ भने, आजको भिडियो भने, आजको ब्लग भने यसमै एन्ड हुन्छ।
यति नै। बाई
आज यस्तै भयो हाम्रो दिन, हाम्रो दिनचर्या, हाम्रो यात्रा यस्तै भयो है। अब भने बाई बाई गरौँ है।
बाई
ल देखिएन,
कपाल कन्या बाई बाई।
ल बाई बाई।